नमस्ते एभ्रिवान,
नमस्ते। अनि हाम्रो यो के भन्छ, यो हाम्रो हलिडेको डे 2 मा यहाँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो प्रिन्सेस सिरिफा फ्यामिली ब्लगमा।
स्वागत छ प्रिन्सेस सिरिफा फ्यामिली च्यानलमा।
अनि यता हुनुहुन्छ हाम्रो सिरिफा। हेलो सिरिफा, सिरिफा सेवा गरिदिनुहोस् सबैजनालाई।
Good girl.
Where are you going Sirifa?
Say holiday. Well done.
तपाईँ खुसी हुनुहुन्छ? खुसी? हजुर भन्नु न। ल अब हामी चाहिँ छिटो छिटो गर्दा गर्दै अलिकति
अलिक माथि गर न, नाक मात्रै देखिन्छ तिम्रो चाहिँ।
अलि ढिलो भइहाल्यो होइन। अनि अब के भन्छ, बेबीसँग यताउता गर्दाखेरि बिहान ब्रेकफास्ट यताउता गर्दा त ढिलो भइ नै हाल्यो होइन।
यस,
हिजो पनि राति राति ढिलै सुतेको। अनि त्यही भएर अहिले चाहिँ हामी रेडी भएर चाहिँ हामी अब डे 2 को लागि चाहिँ निस्कँदैछौँ। फर्स्टमा हामी कुन ठाउँ जान्छौँ भनिदिनुहोस् त।
ल हामी चाहिँ जाँदैछौँ आज एडेन प्रोजेक्ट। यो चाहिँ संसारकै मान्छेहरू संसारभरिबाट आउँछ, एकदमै पर्यटकीय स्थलको एकदमै इपिसेन्टर हो होइन। त्यो चाहिँ गर्दाखेरि यहाँ चाहिँ विशेष गरेर संसारभरिको बोट बिरुवाहरू वनस्पतिहरू पाउँछ अरे भन्ने सुनेको गर्दाखेरि इन्ट्रेस्टिङ छ है आजको भ्लग चाहिँ। त्यस पछाडि फेरि अर्को ठाउँ जान्छौँ, त्यो चाहिँ एकछिनमा भन्छौँ हामी।
ल हामी चाहिँ एकदमै सबैजना खुसी भइरहेका छौँ, किनभने चाहिँ हाम्रो होइन व्यस्त जिन्दगी, कामै काम, दौडधुपको जिन्दगीलाई चाहिँ एकछिन बिसाउनको लागि हामी चाहिँ यसरी आफ्नो छुट्टी मनाउन आएको छौँ होइन। यहाँ चाहिँ अहिले कामदेखि बाहेक घुम्ने, खाने, रमाइलो ठाउँहरू हेर्ने त्यस्तै कुराहरू भइरहेको छ। अब छुट्टी त जसलाई पनि मनपर्छ होइन, तर घुम्दा पनि झनै दौडधुप कि अब रेस्ट पनि हुन्छ भनेर आएको, तर रेस्ट गर्नै मन नलाग्ने, यता हेऱ्यो त्यतै रमाइलो, त्यो ठाउँ पनि जान मन लाग्छ, बल्ल बल्ल आएको भने त्यो ठाउँ पनि जानु मन लाग्छ। अनि आफ्नो होटलमा त एकछिन सुत्न मात्रै आउने क्या, अनि त्यसपछि झन् दौडधुप थाकेर लक्ख तरान भएर सुत्यो। सिरिफा मजाले अनि निदाइ हिजो दिनभरि थाकेर है। अनि यताको ठाउँहरू चाहिँ अब यस्तै छ होइन, हाम्रो नेपाल जस्तै नै। जस्तो अब यो बाटोमा हिँड्दाखेरि मलाई मेरो इलाम नै गएको जस्तो फिल भइरहेको छ क्या। माथि त्यो तल झापादेखि निस्किँदै गरेको त्यो उकालो चढ्दै गरेको जस्तो क्या, मलाई त त्यही फिल भइरहेको छ होइन। अहिले म यहाँ छु भन्ने नै लागेको छैन, म चाहिँ इलाम जाँदैछु भन्ने फिल भइरहेको छ। एकदमै मलाई त्यस्तै कुराहरू मनपर्छ, यस्तै के भन्छ हराभरा जङ्गल, प्राकृतिक सुन्दरता, एकान्त, मलाई चाहिँ एकदमै एकान्त प्रेमी हो।
प्राकृतिक सुन्दरता, यसपालिको भिजिट चाहिँ त्यसमाथि पनि पक्का कन्ट्री साइड अनि बिच साइड.
ल इडेन प्रोजेक्ट welcome आइसक्यो। अब यता रहेछ बाटो चाहिँ।
Welcome to the Eden project.
आजको चाहिँ अलिक नजिक हामीले बसेको भन्दा होइन, सबैभन्दा नजिक होला हाम्रो होटलबाट आउने चाहिँ।
Yes, 15 minute.
अनि त्यसमाथि फेरि यसको चाहिँ सबैभन्दा महँगो टिकट चाहिँ यो ठाउँको लागि चाहिँ होइन, यो चाहिँ एकदमै,
दुईजनाको 78 पाउन्ड।
अनि त्यो भनेको त एकदमै
ओ यस, अब हेरौँ कतिको वर्दी छ होइन।
एकदमै त्यो त महँगो हो नि त। अरू हेरेर त होइन, त्यस्तो महँगो टिकटहरू प्रायः मलाई चाहिँ त्यति साह्रो थाहा थिएन है। यहाँको चाहिँ एकदमै महँगो रहेछ। त्यो पैसा चाहिँ डिजर्भ गर्ने भएर नै राख्ने होला होइन, त्यत्तिकै त राख्दैन मान्छेले, त्यत्तिकै त पे गर्दैन। अब तपाईँहरूलाई पनि देखाउँछु म है त कस्तो छ भन्ने चाहिँ।
तपाईँहरूले पनि भन्नु होला है, 78 दुईजनाको तिर्नको लागि योग्य छ कि छैन भनेर हेरिसकेर। सिरिफालाई चाहिँ फ्रीमा है फेरि।
हामी दुईजनालाई मात्रै तिराउँदो रहेछ। अनि बेबीहरूलाई चाहिँ कति वर्षदेखि मुनि फ्री?
5 5
5 इयर्सदेखि मुनि चाहिँ फ्रीमा हेर्न पाउँदो रहेछ। ल हामी चाहिँ अब आइपुग्यौँ। अनि आज यस्तो धेरै प्याक हुँदो रहेछ है, आमाम भिडै भिड होइन, अब जाम छ।
जाम छ, जाम।
ल हामी चाहिँ गाडी पार्किङमा राखेर अब जाँदैछौँ होइन।
हिँड्ने अरे अहिले चाहिँ।
ए अरू देखेको ल अब त्यसो नि तपाईँसँग
ल होल्ड my hand, okay. कार पार्क गरिसकेर हाम्रो टोली चाहिँ अब एडेन प्रोजेक्टतिर लाग्दैछ।
आओ बिग बस। ल अब हामी चाहिँ इडेन प्रोजेक्ट लेखेको कारमा चाहिँ जाँदैछौँ।
जाँदैछौँ बसमा, कार होइन।
ए बसमा।
Hello, good morning.
Hello morning.
Wow, look at this beautiful bus. Wow, double decker. Yes, like this. We go upstairs, okay? Yes, so many people. Yeah. ल डबल डेकर बसमा चढेर हामी चाहिँ जाँदैछौँ है। छोरी झन् झन् निदाउँदै थियो, त्यही भएर अलिक भइरहेको थियो, अझै खुसी हुँदैछ। सानो म खुसी छु भन्नुहोस्।
Daddy.
वा यस्तो गर्नु।
I love you, Daddy.
आमा I love you to छोरी।
झन् थपी थपी भन्यो।
यो ह्याटले चाहिँ पुक्का रे पक्का प्रिन्सेस र क्विन जस्तो देखेको छ है साँच्चै हो।
यो टोपी लगाएपछि, टोपी र यो कालो चस्मा लगाएपछि पुरा हलिडे आएको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
हो, होलिडे फिल।
पुरा यस्तो ह्याट अनि कालो चस्मा लगाएपछि होइन पुरै हलिडे
ल यो बसमा चाहिँ अब खासमा अप्सन चाहिँ हिँडेर जाँदा पनि हुन्छ, अनि अलिकति हतारमा छ नानीहरूसँग अनि बुढाबुढी छ भने चाहिँ बसमा जाँदा हुन्छ। गर्दाखेरि हामी चाहिँ अलिक अर्को डेस्टिनेसन पनि जानुपर्ने भएको कारण हाम्रो टोली चाहिँ बसमा जाँदैछ है।
जाँदैछौँ।
हामी चाहिँ यो बसबाट ओर्लेर अब चाहिँ हामी इन्ट्रान्सतिर लाग्दैछौँ एडेन प्रोजेक्टको। Yeah, green bus, let's go. Photo video खिच्ने कार्यक्रमहरूको पनि हुँदैछ, मेमोरी कैद गर्नु पऱ्यो नि त लाइफमा, होइन?
अनि अब सुरु भयो।
Wow, let's go guys. Looks so beautiful.
Everyone is walking, walk गर न सानोमा,
So happy.
Walking गर सानो।
Okay, walk गर्ने अरे।
ए
Let's go. ल जाऊ जाऊ जाऊ। Catch mommy, catch. Okay. Yes, let's go. Yeah, daddy and mommy. ल catch me छोरी। Okay. ल कस्तो यो खुल्लम खुल्ला रहेछ क्या, आनन्द आफ्नो आफ्नो। त्यो एउटा दिदीले या गर्नुहुन्छ नि त्यस्तै।
त्यस्तै गर्ने खालको।
होस् मम्मी होस् बेबी होस्, मम्मी होस् बेबी होस्। ए के त, ए you want to talk?
ल आयो, ल जाऊ म पिक्चर खिच्दै। यो ध्वजा हेर्दा त नेपालको बिहे जस्तै लाग्यो त मलाई त। नेपालमा बिहे हुँदाखेरि यस्तोहरू गरिदिन्छ नि त।
हामी चाहिँ एडेन प्रोजेक्टभित्र छिरिसकेको छौँ। तपाईँहरूले ब्याकग्राउन्डमा देख्नुहुन्छ त्यो भित्र चाहिँ संसारभरिको वनस्पति छ अरे। के के छ? नेपालको सिस्नु हेर्छु म सबभन्दा पहिला, पाउँछ कि पाउँदैन। लाली गुराँस र सिस्नुको खोजीमा हुनेछु हामी। सिरिफाममा पनि यसले बिजी भइरहेछ, बिजी छ गाइज, हेर्न सक्नुहुन्छ है। बबल चाहिँ पछाडि चाहिँ छोरीले चाहिँ बिग बबल भन्दैछ, हेर्दा पनि बिग बबल जस्तो रहेछ। Let's go, you are here. दुईतिर रहेछ, कताबाट जानु ठिक होला? What is that? Show me, what is that?
A crowd.
Okay.
ल ह्याट लाउने सानो, ओके? ल ह्याट लाउने, ओके?
आमा मेरो छोरी navigator plus scientist like nap.
अनि पुरा उसलाई चाहिँ न्याप ल यो खिचिरहेछ है उसलाई न्याप कस्तो।
Oh, that's bubble. Okay.
सिरिफाले चाहिँ ह्याट लाउनै मानेन कि ठुलो भयो भनेर, अब घाममा है डर लाग्यो भन्ने पो मलाई डर भयो त बिचरा।
Yes. मेनुमा जानै बाँकी छ, यहीँ अल्झिएर हामी त हो, बाटोमै अल्झ्यो त हाम्रो परिवार त।
त्यही तर यो बाहिरको अब हामी भित्र छिर्ने हो नि त, अनि यो बाहिरको देखिँदैन, त्यही भएर यो बाहिरको पहिला हेर्दाखेरि कस्तो मजा लाग्थ्यो, अनि त्यही भएर उसको एमर चाहिँ फेभरेट हो के हो के हो एमर चाहिँ। इडेन प्रोजेक्ट चाहिँ यहाँ छ।
मान्छे उठ्दैछ है ल जिप लाइनमा आकाशमा। हजुर, what is this? Oh yeah, we are inside bubble. यो ठुलो बबलभित्र आयो हामी भन्दैछ। छोरी लिएर तिमी चाहिँ हिँडेको हिँडै गर, म चट्ट खिच्छु।
Inside the bubble. Let's go inside the bubble again.
अहिले उसलाई फिल भयो क्या बबलभित्र छौँ भनेर। यो चाहिँ हाम्रो गाउँघरमा यो यसको गेट बनाइन्छ एकदमै धेरै। यसलाई के फुल भन्छ बेबी? हजुर, ए गेटै फुल पो। ओके, ल यस्तो ठुलो बनाएर यसको मुनि चाहिँ बनाएको छ। आज एक्सर्साइज हुने भयो, बाटो पनि अलिक स्टेप स्टेप खोज्दैछौँ।
ड्याडी I want picture.
के रे यो?
पङ्खाको बोट कति हुन्छ हाम्रो घरमा, यसको फलेको ठाउँमा चाहिँ मलाई त कति मनपर्छ।
ल यहाँ चाहिँ अम्बा पनि फलिरहेको रहेछ च्याप्प लाएर अम्बा। यो चाहिँ के हो? यो अमिलो हो कि? यो सेक्सन चाहिँ अलिकति गर्मीमा पाइने वनस्पतिहरू रहेछ, त्यही भएर हिँड्नलाई चाहिँ अलिकति गर्मी भइरहेछ। भेन्डी पनि यत्रो यत्रो फलाएको रहेछ है यहाँ। आम्मामामा। ल भेन्डी, त्यस पछाडि सानो टोमेटो हेर्नु त, टोमेटो।
ओ look,
वा tomato,
It's not tomato.
what is this?
look at me सानो टोमेटो,
यिनले यत्रो यत्रो टमाटरहरू फलाएको रहेछ, दुई तिन खालको नेपालमा पाउने रानी भेन्डा।
Tomato.
हजुर, okay.
It's not tomato. It's pepper.
Oh, is it pepper? Okay.
सानो Look at me.
ल
ओ यो होइन अकबरे,
अकबरे छ र?
यो के हो? फल्नु त फलेको छैन तर बोट चाहिँ।
अँ, यो बोर्ड चाहिँ अकबरे नै हो। हजुर,
ओ my God, यो खोर्सानी यति साह्रो फलेको? आमामामा, अन्त नि
कस्तो दामी फलेको त्यो चाहिँ। ए खोर्सानी यता पनि रहेछ।
ए सबै खोर्सानीको सेक्सन रहेछ क्या।
What is this? आमामामा,
यहाँ चाहिँ खिचेर साथै नहुने रहेछ है, के के को चाहिँ खिच्नु हौ?
खोर्सानी लभरलाई चाहिँ यहाँ रहेछ है, सुटुक्कै बोकेर।
अँ त्यही त नि,
पिपर्स यस। वा ल यहाँ चाहिँ एक गोजी लगेर झ्याम झ्याम चटपटे भन्दा मैले चाहिँ ढिँडोसँग।
चटपटेमा लगाइहाल्नु।
Pepper.
अँ या pepper.
यो त ए ऊ त लामो खालको रहेछ।
No pepper.
Peppers, yes peppers, pepper
Okay, what is it? Peppers. Okay.
पेपर्स। अलिक शीतल हुने ठाउँतिर जानुपर्ने रहेछ हामी त।
Wow, look, what is this? Grapes. अङ्गुर फलाएको ग्रेप्स, यस।
यो अङ्गुर हो?
अँ
ए
वा ग्रेप्स, ग्रेप्स हेर्नु त आम्माम।
ओ Wow, grapes.
ओ look grapes. ल एडेन प्रोजेक्ट छोरीको चाहिँ बबलभित्र यहाँ आइसक्रिम ब्रेक हुँदैछ। Yummy
Ice cream.
yummy ice cream,
Ice cream.
yes, vanilla flavour. यो चाहिँ रेन फरेस्ट अर्थात् यो पानी पर्ने जङ्गलभित्र पाइने बोट बिरुवा र वनस्पतिहरू है। यो त्योभित्र छिरेको छौँ हामी चाहिँ अहिले। यो देखाउनु पनि एकदमै उ रहेछ, एकदमै केराहरूदेखि लिएर केराको बोटदेखि लिएर तपाईँको यो के के हो यो? ए यो त ऊ पो रहेछ त्यो त, हामी त यसलाई त मालिङ्गो सिङ्गाने पो भन्छौँ त, सिङ्गाने।
One more time.
ल छोरीको हातमा चाहिँ सबै आइसक्रिम पक्लेर पक्लेर अनि ड्याडीलाई खुवाउँदै हुनुहुन्छ।
Ice cream.
He like ice.
ल mummy, turn to face to mummy and be bird. ल bird, I want you to be bird. Yeah.
I'm a bird. I can fly.
Yeah. Yes. Bird is licking ice cream. Yes.
Are you happy?
Ice cream. I have ice cream. I have ice cream.
अब घुम्दा ड्याडी मम्मीको ड्युटी चाहिँ यही हो।
हामी चाहिँ अहिले इन्जोय गरिरहेको छौँ। यो एकदमै ठुलो छ। ल अहिले चाहिँ नेपालको जङ्गल अनि ब्रुनाईको जङ्गलभित्र छिरे जस्तो लागिरहेछ मलाई। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु।
ल देखाउनुहोस् त मलाई पनि।
सोतर देख्नुभयो नेपालमा पाउने घाँसहरू। अनि अर्को कुरो यहाँ गोराको छोराले खोला बगाइदिएको रहेछ यही भित्र, हेर्नुहोस् त। यस्तो यो ठुलो एडेन प्रोजेक्टको बबलभित्र अलिक बिस्तारै क्यामेरा घुमाउ, फ्ल्याट कि फ्ल्याट घुम्दैछ। ठुलो खोला यहाँ बगाइदिएको छ है।
अँ रहेछ त है,
यहाँ पैसा उ गर्नको लागि यिनीहरूले के के जुक्ति गरेको छ। अर्को यता बाँस देखाइदेऊ, बाँस, नेपालमा नै बाँस।
अँ रहेछ है, मली बास रहेछ।
यस्तो बाँस काटेर बाँसमा पिङ खेलेर आएको हामी चाहिँ गर्दाखेरि सबै पहिलाको दिनहरू पो याद आइरहेछ मलाई चाहिँ। ल यस्तै छ, एकचोटि सर देखाइदेऊ नि त बिस्तारो। अनि यता पछाडि। ल ऊ यहाँ घर पनि आइपुग्यो।
ए ओहो, यो पनि हाम्रै घर जस्तो, यो पनि हाम्रै नेपालको घर जस्तो छ त।
अँ त्यही त है, नेपालको घर आइपुग्यो। ओ ल अर्को इन्ट्रेस्टिङ निभाराको रुख आइपुग्यो।
अब अँ रहेछ हौ,
ल यो चाहिँ निभाराको रुख, हाम्रो कन्ठे भैँसीले यति धेरै खाने यो निभाराको रुख चाहिँ। निभारा फलेको छ है।
फलेको छ।
ऊ
ए हामी कति खान्थ्यौँ, तपाईँहरू खानुहुन्थ्यो यस्तो?
खानु चाहिँ खान्थ्यौँ, तर यो चाहिँ अब पाक्छ, रातो हुन्छ, त्यस पछाडि चाहिँ खान्थ्यौँ।
अँ रातो हुन्छ।
गर्दाखेरि यो अलैँची त होइन नि, त्यो घाँस मात्रै होला कि अलैँची हो?
यो सुकमेल हो।
ए सुकमेलो।
म त अलैँची त एकभन्दा चिन्छु नि, फेरि अलैँची बारीमा हुर्केको मान्छे हो नि।
ल
यहाँ चाहिँ केरा बारी रहेछ। अनि के रहेछ त? ओ पपाया पाकिरहे, मेवा ए हो पाकिरहेको रहेछ त।
मेवा पाकेको छ। छोरीले पापाया ट्री हेर्दैछ, मेवाको बोट। ल do you see papaya? Papaya. How many papaya? A papaya मेवाको रुख। यसरी घोच्नु हुँदैन, यसरी घोच्नुपर्छ है, यसरी।
पाकिसकेपछि त हुन्छ, कलिलोमा पो त त्यो झर्छ भनेर राम्ररी पनि थाहा रहेन रहेछ।
ए हो ओके। ल इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। बाँसघारी यता पनि रहेछ।
यो त फेरि गर्मी ठाउँमा आइपुगेछौँ हामी त। यो चिजबिजहरू चाहिँ सबै गर्मी ठाउँमा हुनेहरू हो नि त।
River, river, see river, this is river, this is river.
wow, same हाम्रो नेपालको खोल्सा हो।
खोला,
खोला भन्दा नि खोल्सा नि यो त।
खोल्सी,
खोल्सी
नो खोला, नो खोला अरे। What is this?
खोल्सी भन न।
खोल्सी, रिभर,
मेरो फोटो खिचिदिनु न बेबी कस्तो। ल यहाँ चाहिँ बाँस छ। यो चाहिँ भानु बाँस जस्तो छ नेपालको ठुल्ठुलो, हाम्रो घरमा कति हुन्थ्यो यस्तो छ है।
बाँस है। आमामा
त्यो के भन्छ राई महिलाले ठिपी बनाउने बाँस क्या बुन्ने।
हो। अनि पहिला तिम्रो एक्सहरूलाई कतिको नाम लेख्यौ यहाँ, Sushma plus A, Sisma plus B भनेर कतिजनाको याद आयो भन त?
अँ मैले सुषमा प्लस सन्जी भनेर चाहिँ धेरै लेखेको थिएँ क्या, त्यही भएर पाएको मैले भगवान्सँग मागेर।
हो अँ
जहाँ पाए त्यहीको बाँसमा लेखेर कहाँ पाइन्छ त, स्पेसल बाँसमा
हो, पुरा याद आएर ढल्छौ नि पहिलाको फेरि।
ढलिसक्यो।
हो ल तपाईँहरूले कतिले बाँसमा आफ्नो प्रेमी प्रेमिकाको नाम लेखेर आउनुभयो, कविता छोटो छोटो गीत गजल लेख्न आउनुभयो, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है ल। त्यो याद आइरहेछ मलाई चाहिँ, मैले चाहिँ अरूको खुब पढ्थेँ जेस। यस्तो बाँसमा भरि भराउँ यहाँ प्रेम पत्र, गाउँघरको प्रेम पत्र चाहिँ हो बाँस।
आज नि लेख्ने हो कि क्या हो हाम्रो नाम?
ल
अलिअलि त लेखेको रहेछ त ऊ एस प्लस एल।
ए ल S plus LA त लेखेको रहेछ त हो।
ओ my goodness क्या, त्यही भएर पाएको मैले भगवान्सँग मागेर।
अँ
जहाँ पाए त्यहीको बाँसमा लेखेर कहाँ पाइन्छ त, स्पेसल बाँसमा
हो, पुरा याद आएर ढल्छौ नि पहिलाको फेरि।
ढलिसक्यो।
हो ल तपाईँहरूले कतिले बाँसमा आफ्नो प्रेमी प्रेमिकाको नाम लेखेर आउनुभयो, कविता छोटो छोटो गीत गजल लेख्न आउनुभयो, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है ल। त्यो याद आइरहेछ मलाई चाहिँ, मैले चाहिँ अरूको खुब पढ्थेँ जेस। यस्तो बाँसमा भरि भराउँ यहाँ प्रेम पत्र, गाउँघरको प्रेम पत्र चाहिँ हो बाँस।
आज नि लेख्ने हो कि क्या हो हाम्रो नाम?
ल
अलिअलि त लेखेको रहेछ त ऊ एस प्लस एल।
ए ल S plus LA त लेखेको रहेछ त।
ओ my goodness. लु आमा यहाँ माथि त यही हो झोलुङ्गे पुल।
अँ
छोरी हिँड्नु सक्दैन होला नि।
कहाँ हिँड्छ त छोरी, म बोक्छु नि। ओके
यहाँ झोलुङ्गे पुल जस्तै रहेछ। अब हामी त्यहाँ चाहिँ जानुपर्छ।
ल हामी चाहिँ पक्का यहाँ वाटरफलमा आइपुग्यो।
ल पानी पर्नु थाल्यो त,
ल पानी पर्दैछ। ए ल Do like this?
ठ्याक्कै हाम्रो घरको छानाबाट पानी चुहिरहेछ त।
Your turn. ल जाउँ ल। वा ल हामी चाहिँ शीतल भएर आयौँ है झरनाको चिसो पानीमा।
ए ओके,
I show you. Oh, that's flow, that's flow.
Nanu, I show you banana tree. Look, banana tree. Let's go banana tree. I show you banana tree. ल नुनथला दुई धौलाङमा मैले रोपिराखेको बनाना चाहिँ यत्रो भएछ है। ल खाना आउनुहोस् है, पाक्नलाई अब 1 डिग्री मात्रै बाँकी छ। नजिकबाट देखाउ त। ल यत्रो भएको छ। को को नजिक हुनुहुन्छ खाना आउनु होला है। केरा रोपेको छु मैले चाहिँ। भन्दा कसो होला, यो चाहिँ एडेन प्रोजेक्टभित्रकै अर्को यो इन्ट्रेस्टिङ पार्ट हो। यो चाहिँ अर्को यो ग्लोब भनौँ न, ग्लोब घुमिरहेको छ।
पृथ्वी,
अब पढ्न थाल्यो भने दिनै जान्छ। अब चाहिँ हामी यो ब्रिज हिँड्छौँ, Jholungey bridge guys. Let's walk.
Because they've created the rainforest
सानो look bridge, you want to walk?
kind of.
it's a bridge.
Yeah, that's scary.
Eden प्रोजेक्टको टपमा यहाँ एउटा पुल छ। यो पुलमा चाहिँ एकदम लाइन लागिरहेको छ। सिरिफाले चाहिँ एकदम धेरै इन्जोय गरेर हामी चाहिँ फेरि यहाँ हिँडाउन भनेर आउँदैछौँ है। बेबी, छोरीलाई तिमीले हिँडाउन सक्दैनौ, म हिँडाउनु पर्छ है। सक्दैनौ क्या, यो हल्लिन्छ क्या। ओके, सेफ चाहिँ हुनु पर्यो। झोलुङ्गे पुल टेटेट।
पानीको बेलामा के हाल न,
या मान्छे हेर्दै हिँड है। आयो हिँड्न चाहिँ कहाँ गएर डराउँछ है।
मान्छे डराउँदै रहेछ।
यस बाउन्सी। ल हामी चाहिँ झोलुङ्गे पुल हिँड्दैछौँ है, कर्णालीको झोलुङ्गे पुल।
I bounce, I bounce.
Oh no no, अब उसले पो डराउँछ भनेको त मलाई डराउने बनायो त।
ल झोलुङ्गे पुलको यात्रा फेरि सिरिफालाई मन परेर हामी चाहिँ नेक्स्ट गएको है। ये खुसी।
Yes, Lucy.
We did it! Wow, look!
Wow, what's that?
Balloon! So many balloons! You want to play? त्यो धेरै हाईमा छ नि त। Very high, I can't touch it. Let's go. Oh, ल fresh, fresh. It's water. Yeah. We play here. Yes. ल. Yeah. यहाँ टपमा चाहिँ फ्रेस हुने ठाउँ रहेछ है। छोरीले इन्जोय गर्दैछ, मैले पनि इन्जोय गर्दैछु। पानी निकालिदिएको रहेछ यहाँबाट। It's done. Finish. Out on is finish. Let's go. Water way.
यहाँ चाहिँ पानी रहेछ, पिउने पानी।
ल
दाइ दाइ गरेर पापाले चाहिँ छोरीलाई पानी दिँदै हुनुहुन्छ
ल अलिकति खाएको छु। ल
पसिनाले। ल
तिर्खा लाग्यो, पानी खाएँ मैले, के बिराएँ, पानी खायो है। ल let's go. घुम्दै फिर्दै हामी आयौँ झरनामा। यस, ल झरना देखाइदिउँ त हाम्रो। वा, यो एडेन प्रोजेक्टको यो चाहिँ सबसे टपमा भएको यो झरना है। दामी झरना छ, शीतल पनि बनाएको छ। वा, do you like this? मन पऱ्यो रे। ल वाटरफल, मान्छेको भिड छ। अब let's go.
ल, यहाँ चाहिँ अहिले हामी घुम्दैछौँ अनि बिचमा पुगिसक्यो होला सायद, तर एकदमै गर्मी। यो चाहिँ गर्मी हुने ठाउँतिर पाउनेहरू प्रायः रहेछ है यहाँको वनस्पति, यहाँको बोट बिरुवाहरू चाहिँ। त्यही भएर एकदमै गर्मी। तपाईँहरूले मेरो फेसमा पनि पसिना देख्दै हुनुहुन्छ होला है। आमामामामा, यस्तो गर्मी भयो, गर्मी गर्मी। पापा छोरी चाहिँ कता छ त? आउँदैन त।
तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
हामी डार्टफोर्डबाट आएको, आधी पिटरबोरोबाट आएको, आधी डार्टफोर्डबाट आएको।
यहाँ पो रहेछ।
ए धेरैजना हुनुहुँदो रहेछ मिक्स है।
यो चाहिँ कर्कलो नै कर्कलोको पो रहेछ त।
अनि अर्को एकजना फिनल्यान्डबाट।
ए भिन्न।
ल यहाँ चाहिँ लन्च ब्रेक हुँदैछ है पापा छोरीको।
ल मेरो छोरी पुरा भोकायो।
सिरिफा चाहिँ ऊ त्यत्रो भएर असिन पसिन भएर पनि अझै थामिरहेछ, अझै हिँड्ने भन्छ। हामी चाहिँ थाकेर यहाँ बसिरहेको छौँ।
ल प्युरी लन्च टाइम।
हेर्नुहोस् पसिनै पसिना।
ल यो खाइसक्ने, यो खाइसक्ने अनि घुम्न जाने।
अनि यहाँ घुम्न आउँदा चाहिँ अब यो वेदर पनि राम्रो भएको होला मेबी होइन, राम्रो हुँदा पनि गाह्रै हुने रहेछ होइन, एकदमै घाम गर्मी है। अनि फेरि स्पेसली अब यहाँ त के भन्छ, गर्मी पाउने ठाउँको वनस्पतिहरू हुँदाखेरि गर्मी नै हुने होइन। अनि मेरो एउटा टिप्स चाहिँ यहाँ घुम्न आउनु हुँदाखेरि चाहिँ एउटा सानो हाते फ्यान चाहिँ लिएर आउनु होला, जसले गर्मी चाहिँ अति सहन गाह्रो हुन्छ होइन। म जस्तैलाई चाहिँ मैले एकदमै मिस गरेँ। अनि लुगा पनि यस्तो नलाउँदा हुने रहेछ है, अलिकति फुल स्लिभहरू नलाउने, अलिकति हाफ स्लिभहरू लाउँदाखेरि चाहिँ अलिकति अब हावाहरू छिरेर अलिक शीतल हुन्छ होइन। अनि दुईवटा टिप्स चाहिँ लिएर चाहिँ आउनु होला तपाईँहरू यहाँ आउँदाखेरि।
स्लोली। ओके,
तर मेबी अब वेदर अलिकति क्लाउडी हुँदाखेरि त अलिक शीतल नै हुन्थ्यो कि भन्ने मेरो चाहिँ गेस, तर एकदमै गर्मी।
ल हाम्रो खोटाङमा चाहिँ करेला भनेर फेमस, तर अरूले चाहिँ करेला भन्दा चाहिँ जिस्काउँछ हामीलाई। इस्कुसको बोट सरर यहाँ छ। अनि सानो, what is this?
No, Sarah.
What is this?
Pineapple.
Pineapple? How many pineapple count गर त, गर्न।
H E pineapple.
यस, भुइँ कटहर, त्यो भुइँ कटहर। ल ल
ल हामी चाहिँ अब एकछिन यहाँ केही खानेकुराहरू छ कि भनेर जाँदैछौँ। हामीले खाने खालको हामीलाई पनि भोक लाग्यो, एक राउन्ड घुमेर आइसक्यौँ, तर अझै पनि छ है घुम्ने ठाउँ चाहिँ, एकदमै ठुलो, दिनभरि नै लाग्ने रहेछ घुम्नको लागि चाहिँ।
नखाएको हामी खाने हो। ल हाम्रो चाहिँ यहाँ लन्च खाने कार्यक्रम हुँदैछ है, पक्का यहाँ सेलेक्ट गर्न पाइने रहेछ different menu variety. Wow, thank you. Yeah, thank you. Yeah, more? No, it's enough for us. ल लिएर।
ल हामी चाहिँ यहाँ इडेन पार्क घुम्दा, इडेन के पो
इडेन प्रोजेक्ट मलाई कन्फ्युज बनाएर
इडेन पार्क इडेन प्रोजेक्ट घुम्दा घुम्दै होइन यस्तो साह्रो असिन पसिन हेर्न सक्नुहुन्छ हामी आमा छोरीको हुलिया चाहिँ कस्तो छ भनेर। मैले अघि टिप्स दिइहालेँ, यहाँ आउँदा चाहिँ एउटा मेकअप पनि पकायो,
मेकअप बगायो, तर मेकअप बगाएपछि झन् राम्रो देखेँ अनेस्टली।
Thank you बुढा। अनि त्यस्तो हुन्छ होइन, एउटा हाते फ्यान बोक्ने, अनि ड्रिङ्कहरू प्रशस्त बोक्ने, अनि बाटोमा पनि पाइन्छ ड्रिङ्कहरू त। अनि त्यसपछि यहाँ पाउने यो के भन्छ खाने ठाउँमा चाहिँ हामीले यस्तै पाउनेहरू चाहिँ हामीले लिएर आएको छौँ होइन।
के के छ त भनिदेऊ नि त।
यो सालेड भइहाल्यो, यहाँ ससेजको सेट छ, तर जेको सेटमा पनि आलु आलु लगाइदिने रहेछ होइन।
हजुर हो, युकेमा आलु फेमस।
युकेमा आलु फेमस छ, इनामको आलु जस्तै सेतो आलु। अनि यो चाहिँ छोरीको मेनु हो, तर छोरीको मेनुमा पनि फिस एन्ड चिप्स, उसलाई चाहिँ टोस्ट मनपर्छ अनि टोस्ट खाएर देखाइदेऊ ए गरेर ट्राई।
सानो मिठो मिठो, वा ल deep गर्नुहोस् ल,
Oh wow, look look look, dip dip, ल try try and show the baby. ल ल ल ल, no, eat eat and show daddy.
यम्मी, ल खानुहोस्।
Is yummy?
वा hot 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 hot, तातो भयो होला के।
Is hot?
ल देखिहाल्नु भयो, सिरिफ आमाले क्विक भनिहाल्यो। अब चाहिँ हामी लन्च ब्रेकमा छौँ है, अलिक हेल्थी फुड खाने भनेर हामीले चाहिँ यो salad र ससेजको set खाँदैछौँ, रमाइलो भइरहेको छ।
You try it, don't not dip, okay? Don't, no dip, no dip, just
आज चाहिँ हामी खास खासमा अरू ठाउँ पनि घुम्ने भनेको थियौँ, तर एकदमै ठुलो यो एरिया भएको कारण हामी चाहिँ यहीँ आजको ऊ चाहिँ दिन चाहिँ यहीँ बिताउने भन्दैछौँ।
you can dip here. Just little bit, not much.
अब चाहिँ हामी खानातिर लाग्छौँ है त।
Try it.
ल अहिलेसम्म मैले एउटा चिज एडेन प्रोजेक्टमा बनमारा चाहिँ भेटेको छैन है, यसमा चाहिँ अझै खोज्छौँ हामी।
For mommy and daddy. मलाई चाहिँ त्यो के के चिप्लोहरू बेसी खाँदा क्या एकदमै घाँसपात खानु मन लागेको थियो।
This is lunch time baby.
I make.
No, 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 just this. Just this one, okay? Just this one. It's for baby.
अब
ल
यस
ल क्यामेरा अन छ।
ल हामी चाहिँ घुमिसक्यो, ड्याममा पेट हुने गरी खाइयो। अब चाहिँ यहाँको एउटा केही चिनो लगाउँ भनेर चाहिँ सपतिर जाँदैछौँ, गिफ्ट सपतिर। सानो let's go.
छोरीको जामा ए झरेछ।
Wow. Monkey. This one. Or this one.
ओ उयो राख अहिले एकछिनपछि, ओके? छोरीले टिपिसक्यो एउटा, होइन हो त्यो के भन्छ सानो?
And giraffe come eat the grass. And birds and skate and mouse.
ए म्याग्नेट बेबी
What?
यसलाई म्याग्नेट रहेछ, सधैँ रहने चाहिँ म्याग्नेट लाग्छ मलाई होइन। म्याग्नेट चाहिँ कुन लाने भन्ने कुरा हो क्या। ए यस्तो लानु पऱ्यो नि त लाटो कुरो होइन। एडेन प्रोजेक्ट भएको ल यही लैजाउँ है। ल यहाँको चाहिँ
तेरो स्टोरी बोकेको छ लानेहरू त्यो लगाउँछ है।
ओके स्टोरी बुकै हो त त्यो। सिरिफाले चाहिँ एउटा स्टोरी बुक भेटाएछ, छोट्नु मानेको छैन, लगिदिनु पर्ला जस्तो छ।
स्माइल सोमी।
Look, what? Frog story.
You want that सानो?
And he cook the mouse. And what is that mouse? It's weird. No.
ल सिरिफाले चाहिँ यो बाँसबाट बनेको ब्याम्बो सक्स हेर्दैछ। ल हेर्नुहोस् है, अब बाँसबाट यति धेरै सामान बन्दो रहेछ।
यो कति सफ्ट क्या, आमामा, हाम्रोतिर कति बास हुन्छ।
नेपालमा बाँस नाथु कति हो कति, तर हामीले नजानेर उत्पादन गरेको छैन कि नेपालमा पाउँछ कि मलाई थाहा नभएको हुनसक्छ। जस आइडियाको लागि चाहिँ बाँसबाट चाहिँ यस्तो दामी दामी सक्सहरू बन्दो रहेछ है। ल दामी। ल सिरिफाले चाहिँ फिसको स्टोरी बुक किनेको छ है। अनि हामी चाहिँ अब गइँदैछ। हामी चाहिँ एडेन प्रोजेक्टको यो एउटा म्याग्नेट किनेको छौँ। अब चाहिँ हामी जान्छौँ। ल पढ्दै जाने पढ्दै जाने। ल yeah, we go home and you read there, okay? Let's go. घर गएर पढ्ने।
ल एउटा पिक्चर। वाउ, यहाँदेखि पो बबल्स आऊ सानो बबल्स, बिग बबल्सहरू।
ल एडेन प्रोजेक्टको बबलबाट हामी चाहिँ निस्किँदैछौँ है।
Oh, we are coming out from bubbles. Now we are. It is, it's cold. Yay! Now we are out of the bubbles.
bubble.
And then he did the thing, and then tortoise won. And then a rat came.
Can
Everybody started running.
Noah's join?
And a giant rat. And then tortoise said, "Get out of here, rat," and he spiked him out of existence.
सिरिफा चाहिँ स्टोरी सुन्दैछ है।
The end.
The end. Oh, what a lovely.
ओ ल छोरी चाहिँ स्टोरी सुनेर आउँदैछ है, wild life story. Well done.
I cannot reach high. I cannot reach high.
ल हामी चाहिँ एडेन प्रोजेक्ट घुमिसक्यो, त्यस पछाडि लन्च पनि खाइसक्यो, अनि छोरीलाई क्विक वाइल्ड लाइफमा पनि घुमाएर ल्याइयो। दुईजना चाहिँ पछाडि छ, किन भन्दा सिरिफाले एउटा बुक किनेको, स्टोरी बुक, यो पढेको पढेकै छ स्टिल। त्यो छ पछाडि देख्नुहुन्छ तपाईँहरूले एडेन प्रोजेक्ट। वाव, यो चाहिँ वान अफ the आउनै पर्ने ठाउँ हो होइन। दामी फेमस, एकदमै राम्रो छ। फ्यामिली आउटिङ एक दिनको लागि पुरै यो चाहिँ दिन खाने रहेछ। हाम्रो आज अरू ठाउँतिर पनि जाने प्लान थियो तर सकेनौँ हामीले, त्यो छ।
अनि
अनि अरू कुरा सिरिफामाले भन्छ।
हामीले जति घुमेको के अरे, हामीले घुमेको जति देखाउनु पनि सकेनौँ क्या, एकदमै धेरै थियो होइन।
एक्ज्याक्टली।
हामीले अलिअलि अलिअलि चाहिँ देखाउने कोसिस गरेको छौँ, भनेको जति चाहिँ घुमाउनु सकिएन है, त्यस्तै छ।
यति भन्दै अनि आशा छ आजको भ्लग कस्तो इन्ट्रेस्टिङ भयो होला तपाईँहरूलाई। हामीलाई त अब घुम्दैछौँ, इन्ट्रेस्टिङ लागि नै हाल्ने भयो यो दिन। अनि तपाईँहरूलाई देखाउने कोसिस पनि गरेका छौँ। छोरी बोकेर सबै कुराहरू देखाउन सकिँदैन होइन, सकेसम्म चाहिँ देखाउने कोसिस गऱ्यौँ।
त्यही त, बच्चासँग अलिक गाह्रो पनि हुन्छ होइन।
अनि तपाईँहरू पनि आउन मन छ भने आउनु होला, एकदमै वर्थ it. त्यो छ दुईजनाको 78 पाउन्ड, 78 पाउन्ड तिर्नु पर्दो रहेछ। तर अब यो एकचोटि पे गरे पछाडि चाहिँ वर्षभरि जति आए पनि हुने रहेछ।
वर्षभरि एनुअल टाइपको टिकट हुँदो रहेछ होइन।
त्यो चाहिँ यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ, आइहाल्ने हुनुहुन्छ भने मलाई भन्नुहोस्, मसँग क्युआर कोड छ मेरो, म तपाईँहरूलाई दिन्छु। 78 पाउन्ड तिर्नु पर्दैन, दुईजनाको लागि म चाहिँ फ्रीमा दिन्छु। त्यो चाहिँ अहिले नै भनिहालेँ।
आफ्नो कार्डहरू केही देखाउनु पर्दैन रहेछ, आइडेन्टिटी कार्डहरू, त्यो क्युआर कोड मात्रै भए हुने रहेछ है।
गर्दाखेरि हामी हाम्रो प्रिन्सेस सिरिफा फ्यामिली च्यानलको तर्फबाट त्यो चाहिँ गिभ अवे भयो तपाईँहरूलाई। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने नलजाई मलाई भन्नुहोला। भन्दै आजको डे 2 को भ्लग हाम्रो यहीँ आएर अन्त छ।
भरे केही घुमिहाल्यो, अर्को ठाउँ फेरि गइहाल्यो भने नजिकैको त्यो पनि जोडौँला होइन, नत्र भने
जोडौँला। ल हामी चाहिँ आजको भ्लग चाहिँ एन्ड गर्न लागेको थियो, अघि गरेको थियो खासमा, तर हामी चाहिँ फेरि होटलमा गएर दामी रेस्ट गऱ्यो। त्यस पछाडि चाहिँ डिनर खान चाहिँ आउटिङ जाने भनेर सल्लाह भयो। त्यही भएर चाहिँ हामी यहाँ इन्डियन ओसियन भन्ने एउटा दामी रेस्टुरेन्टमा आएको छौँ। गर्दाखेरि सानुले के खाने रे सानो?
यो चाहिँ कसको फेभरेट हो त?
यस, चिकन नगेट खाने रे। यो चाहिँ सिटी फार्मले रेकमेन्ड गरेर आएको। Let's see कस्तो छ। Let's go.
मलाई चाहिँ इन्डियन खानाहरू एकदम मनपर्छ, अनि त्यही भएर।
ल हामी चाहिँ इन्डियन ओसियन रेस्टुरेन्टमा आएको छौँ। This is very nice होइन, स्पासियस, पक्का डेकोरेसन पनि पर्फेक्ट छ।
सरी,
अहिले चाहिँ मान्छे त्यति धेरै छैन, त्यही भएर हामीलाई चाहिँ यहाँ भिडियो बनाउन पनि अलिकति खुलेर सजिलो हुने भयो।
हामी चाहिँ एकछिन रेस्ट गरेर आएको है, सुतेर अलिकति रेस्ट गरेर।
त्यो छ हाम्रो चाहिँ स्टार्टर पापडम आएको छ। अनि हामी चाहिँ आज फेरि रोमान्टिक मुडमा पुग्यो। ल अब चट्ट लाएर यहाँ अलिकति चुस्की पनि लिनु पऱ्यो भनेर हाम्रो चाहिँ रेडी हुँदैछ है। ल यस्तो छ। ल हामी चाहिँ रोमान्टिक मुडमा भनिहाल्यो।
चियर्स।
ल ह्याप्पी होलिडे बुढी, I love you, cheers.
यस्तो दाल भात छोरीलाई दिनु पाएर क्या खुसी लागिरहेछ।